ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सम्माननीय सभामुख महोदय, सङ्घीय सरकारले स्थानीय तहमा पठाउने वित्तीय समानीकरण अनुदानको आधारमा स्थानीय तहको बजेट बनेको हुन्छ र स्थानीय तहमा समयमै विकास निर्माण र खरिदका अन्य कार्यहरू पनि सम्पन्न भएका हुन्छन्। स्थानीय तहले प्राप्त गर्ने राज्यको राजस्वको बाँडफाँडबाट अनिवार्य रूपमा प्राप्त गर्ने उक्त रकम सङ्घीय सरकारले पहिलो किस्तामा 20% र दोस्रो किस्तामा 21% कटौती गरेका कारण अहिले स्थानीय तहमा बजेट भुक्तानीको ठुलो समस्या भएको छ र आजै नेपाल गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले यस सवालमा हाम्रो ध्यानाकर्षण पनि गराउनु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट सरकारले स्थानीय तहमा हस्तान्तरण गरेको वित्तीय समानीकरण अनुदानको रकम कुनै कटौती नगरिकन 100% रकम स्थानीय तहमा भुक्तानी दिनको लागि माग गर्दछु। सम्माननीय सभामुख महोदय, गएको 24 घण्टा देशका एकजना स्थापित पत्रकारलाई सरकारले गिरफ्तार गर्दैछ रे भन्ने समाचारले बजार लियो। समाचार लेखेको आधारमा पत्रकारलाई आतंकित गर्ने जुन अहिले प्रवृत्ति देखिएको छ, यसले आम सञ्चार माध्यममा एउटा संशय पैदा भएको छ। सरकारका राम्रा कामको बखान गर्ने र जनतामा नागरिकमा पुर्याउने आम सञ्चार माध्यमले सरकारलाई खबरदारी गर्न लोकतन्त्रमा सरकारका कमी कमजोरीका पनि समाचारहरू लेख्न सक्छन्। त्यसकारणले पत्रकार किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा जुन स्तरको आतङ्क सृजना गरिएको छ, यसले आम सञ्चार माध्यममा एउटा नकारात्मक सन्देश गएको छ र पत्रकारले लेखेका समाचारलाई नियमन गर्ने निकाय प्रेस काउन्सिल नेपाल मार्फत काम गर्नुपर्नेमा राज्यको शक्तिको दुरुपयोग नहोस् भन्ने कुरा हाम्रो दल माग गर्दछ। हामी विपदको प्राकृतिक जोखिमको पूर्व सन्ध्यामा छौँ। विपदको पूर्व तयारीको सवालमा सरकारको देशव्यापी पूर्व तयारी नपुगेको हामीलाई आभास भइराखेको छ र सरकारको पटक पटक हामीले ध्यानाकर्षण गराएका छौँ। सिन्धुपाल्चोक जिल्लामा मात्रै मेलम्ची, इन्द्रावती, भोटेकोशी जस्ता नदीहरूमा आएको बाढीले, विगतका बाढीहरूले अहिले पनि बस्तीहरू उच्च जोखिममा छन्। बर्खा अगाडि तिनीहरूको संरक्षण गर्नको लागि सरकारको ध्यानाकर्षण गरिएको थियो र प्राविधिक जनशक्ति फिल्डमा गएर अध्ययन गर्ने काम पनि भएको थियो, तर योजना कार्यान्वयन भएको छैन। अब के हामी त्यहाँका जनतालाई सरकारले काम गर्न सकेन, गरेन, त्यसकारणले विपद आउँदैन भनौँ या सरकारले काम गर्छ? म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, समाचारहरूमा र महालेखाको प्रतिवेदनमा, महालेखा परीक्षकको प्रतिवेदनमा सरकारी स्वास्थ्य संस्थाहरू र प्रतिष्ठानहरूमा करोडौँका महत्त्वपूर्ण स्वास्थ्य उपकरणहरू, हेमोडायलासिस मेसिन, भेन्टिलेटर, सिटी स्क्यान सिस्टमहरू थुप्रै रहेका छन्। आज बिरामीहरू अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा आइसियुको अभावले एउटा अस्पतालबाट अर्को अस्पतालमा आइसियु खोज्दा खोज्दै बाटैमा कतिपय बिरामीहरूले आफ्नो जीवन गुमाउनु परेको तितो यथार्थ हाम्रा सामु छ भने थुप्रै किडनीका बिरामीहरूले महिनौसम्म डायलासिसको उपचार नपाएर तडपिरहनु परेको अवस्था छ भने सरकारी संस्थाहरूमा दर्जनौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा हेमोडायलासिस मेसिनहरू थन्किराखेका छन्। यसको सरकारले छानबिन गरी त्यसको प्रयोगमा ल्याओस्। अर्कोतर्फ निःशुल्क रूपमा, अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने औषधिहरू अस्पतालमा अभाव छ एकातिर भने अर्कोतिर महालेखाको प्रतिवेदनमै करोडौँका अस्पतालमा, करोडौँका औषधिहरू अस्पतालमा किनेर म्याच गुज्रेर बसेको अवस्था छ। त्यसकारणले गरिबहरूले समयमै औषधि पाउने अवस्था सृजना गरियोस्। महँगी चरम चुलीमा पुगेको छ। किसान र मजदुरका समस्या सरकारले अहिलेसम्म सुनेको छैन। बजेटमा पनि किसानलाई प्राथमिकता दिएको छैन। महँगी नियन्त्रण गर्ने कुनै उपाय सरकारले ल्याएको छैन। यो ल्याओस् भन्ने हाम्रो दलको तर्फबाट माग गर्दछु। धन्यवाद।
मान्य सदस्य आरएन राई, समय।